गर्दाखेरि मौरी रिसाएको छ, त्यो मौरी एकदम रिसिएको छ भने त्यसको लागि चाहिँ यसलाई यहाँभित्र कुनै कपडाहरू नपोल्ने अथवा जुटको बोरा बालेर हालेर अनि फेरि यो ढक्कन लगाइदिने। अनि स्प्रे गरेपछि तपाईँको धुवाँ आउँछ, धुवाँ आएपछि मौरी अलिक शान्त हुन्छ।
गार्ड बसेको थियो कि ऊ गार्ड एउटा सिँगै बस भनेको थियो, हामी राखिदिएको, हामी बस्यो अरे। यो हेर्दा खाउँ खाउँ लाग्छ नि, अमन हुन्छ खाएपछि।
आफूले खाऊ के अरे खानु खानु भने अनि पछि मान्छे आयो नबोली बस्यो। आमा त आत्मालाई दिनु त पर्छ भन्यो। मान्छेले भाउ सोधेकै हो नि।
अनि एकजना म्याम रातो साडी र पहेँलो साडी लाउनु भएको छ नि बुटे बुटे, त्यो म्यामले कति गाली गरेर जानुभयो, त्यसरी दिने होइन भनेर। दिदी हालिदियो।
यहाँ हालिदिनु त पैसा लाने छ।
पुरिसकेर आधा छोडेर हिँड्यो, आधा छोडेर हिँड्यो। नमस्कार। बेला बहुत गाह्रो हुन्छ। उत्पादन बढ्यो हो यसपालि।
गरिदिनु स्वागत मन्तव्य राखिदिनु हुनको लागि नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घका अध्यक्ष श्री जानुका थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घ मौरी पालन महासङ्घको र हाम्रो व्यवसाय किट विकास आयोजक हाम्रो तीन चारवटा, मलाई अहिले प्रश्न आएन, मैले लेखिनँ है, सरी, तीन चारवटा आयोजक मार्फत हामीहरूले यो महमेला लाउन गइरहेका छौँ। उहाँहरू सम्पूर्णमा स्वागतम स्वागतम स्वागत गर्न चाहन्छु। यो 3 दिने मेलाले सबै किसानहरूलाई सङ्गठित सहकार्य गरेर जानुपर्छ भन्ने सन्देशमूलक पनि हो। खेर गएको पुष्परस सङ्कलन गरेर मह बनाएर देशलाई आर्थिक र समृद्धिमा टेवा पुर्याउन सक्ने व्यवसाय पनि हो।
माननीय कृषि तथा पशुपन्छी विकास मन्त्री श्री रामनाथ अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हामी सम्पूर्ण मौरी पालन किसानहरूको एउटा पहिचान रूपी आज यो विशेष तरिकाबाट मौरीको घारमाथि पानसमा बत्ती बालेर माननीय कृषि मन्त्री श्री रामनाथ अधिकारीज्यूबाट यस कार्यक्रमको समुद्घाटन भइसकेको छ।
सयो फुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली।
का सम्पूर्ण पत्रकार मित्रहरू, सर्वप्रथम म नेपाल मौरी पालक महासङ्घको निवर्तमान अध्यक्ष र सम्पूर्ण किसानहरूको तर्फबाट मौरीमय न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जुन हामीले कार्यक्रमको सञ्चालन गर्न गइरहेका छौँ, मौरीको सन्दर्भमा व्यावसायिक मौरी पालन र मह उत्पादन जब 2051 सालबाट सुरु भयो, आजका दिनसम्म आउँदा हामीले विभिन्न आरो अवरोह पार गर्दै यो अवस्थामा आएका छौँ। हामीले भन्नै पर्छ, जुन नेपाल मौरी पालक महासङ्घले जब 2054 सालदेखि आफ्नो स्थापना काल सुरु गर्यो, त्यसपछि 57-58 सालबाट हामीहरू प्रत्यक्ष इन्भल्भ भएका छौँ र 59 सालबाट महमा व्यावसायिकरण कसरी गर्न सकिन्छ भनेर हामीले नेपाल सरकार अन्तर्गतका विभिन्न निकायहरू प्लस हामीलाई सहयोग गर्ने विभिन्न दात्री सङ्घ संस्थाहरूसित मिलेर काम गरिरहेको यथार्थ तपाईँ हाम्रोमा छर्लङ्गै छ। यसै सन्दर्भमा जब हामीले सुरु गर्दा 2058-59 सालबाट सुरु गर्दा हामीले 200 मेट्रिक टन मह उत्पादन गरेका थियौँ। त्यो बेला हामीलाई भन्ने गरिन्थ्यो, हामी मन्त्रालयमा धायौँ, अर्थ मन्त्रालयमा जान्थ्यौँ, कृषि मन्त्रालयमा जान्थ्यौँ। अर्थ मन्त्रालयका तत्कालीन हाम्रा अर्थमन्त्री माननीय रामशरण महज्यूसित हामीले कुरा गर्दा मह तपाईँले कति उत्पादन गर्नुहुन्छ भन्दा उहाँले हामीले भन्यौँ 200 मेट्रिक टन मह।
200 मेट्रिक टन महभन्दा मह पनि 200 मेट्रिक टन उत्पादन हुन्छ भनेर मन्त्रीले भन्नुहुन्थ्यो। त्यो भनेको हामीले अन्यथा लिएका होइनौँ, हामीसित कुनै प्रचार प्रसार थिएन। उहाँले 200 मेट्रिक टन मह उत्पादन हुन्छ भनेर हामीलाई छोडेर हिँड्नुभएको थियो, अवस्था त्यो थियो। तर आज हामीले गर्वका साथ भन्छौँ, हामी आज 2082 सालमा आएका छौँ। हाम्रो अगाडि कृषि तथा पशुपक्षी मन्त्री हाम्रो अगाडि आउनुभएको छ हामीलाई माया मानेर। आज हामीले गर्वका साथ भन्छौँ, हामीले 5000 मेट्रिक टनभन्दा बढी मह आज उत्पादन गर्न हामी सक्षम छौँ। 5000 मेट्रिक टन मह उत्पादन गर्न सक्षम हुँदै गर्दा नेपाल सरकार कृषि मन्त्रालयको आँकडाले भनेको छ, हामीले हेरेका छौँ, हामीले केही पत्र पत्रिका र लिटरेचरहरू पढ्छौँ, नेपालमा आजको दिनमा मह खपत 9500 मेट्रिक टनभन्दा बढी मह खपत छ भनेर कृषि मन्त्रालय अन्तर्गतका विभिन्न बुलेटिनहरूमा आएका छन्। त्यस आधारमा हामी नेपाल मौरी पालक महासङ्घ प्लस हामी मौरी पालक किसानहरू के छ भने हामी यो व्यवसायलाई अगाडि बढाउनु पर्छ र हामीले मह उत्पादन गर्दा हाम्रो मह बिक्छ, हाम्रो नेपालमै खपत छैन भनेका छौँ भने अर्कोतिर हामीले फेरि अर्को पीडा भेलिरहेका छौँ जुन मह बिक्री भएको छैन। हामीले उत्पादन गरेको मह गत साल हाम्रो मन्त्रीज्यूलाई अवगत छ, त्योभन्दा पहिलाका मन्त्रीज्यूहरूलाई अवगत छ। हामीले 3 वर्षसम्म जुन खाटामुनि हामी किसानहरूले उत्पादन गरेको मह राखेर खाटामुनि मह छ, हामी मन्त्रालय विभिन्न कार्यालयहरू विभिन्न सङ्घ संस्थामा हाम्रो मह बिकेन लौन के गर्ने हो भनेर हामी धाउन विवश भयौँ। विवश मात्र भएनौँ हामीहरू, हामीले बाध्य भएर भन्न पुग्यौँ। हामीले किसानहरूले जम्मा गऱ्यौँ 25 बाल्टी मह, लगभग 1 टनको हाराहारीमा मह जम्मा गरेर चितवनको सिडिओ कार्यालय प्लस नेपालका हाम्रा जिल्ला सङ्घ भएका 42वटा जिल्ला सङ्घ मार्फत हामीले सिडिओ साहब, सिडिओ जिल्ला प्रशासन कार्यालयको सिडिओ मार्फत प्रधानमन्त्रीलाई हामीले लिखित ज्ञापन पत्र बुझायौँ। त्यसमा के भनेर बुझायौँ भने यदि हामी किसानहरूको मह उत्पादन भएको मह बिक्री हुँदैन, 9000 भन्दा बढी तपाईँहरूले खपत देखाउनुहुन्छ, हाम्रो सबै किसानहरूको मह किसानको खाटमुनि बस्छ भने हामी बाध्य छौँ, हामीले 1 टनभन्दा बढी मह हामीले आफ्नो सक्ने काठमाडौँको 1 नम्बर गेट, संसदको 2 नम्बर गेट, 3 नम्बर गेट हामीले कहाँ सक्छौँ अथवा कहाँ सक्छौँ, हामी त्यसमा पोख्न बाध्य छौँ। मह प्लस हामीले मौरी ल्याएर उडाउन बाध्य हुने भयौँ। तपाईँले सुन्ने हो कि होइन भनेर हामीले आएर विधिवत रूपमा जिल्ला प्रशासन कार्यालय मार्फत हामीले जुन ज्ञापन पत्र बुझायौँ, त्यसपछि हामीलाई राज्यले पनि केही सुन्यो, सरकारले पनि सुन्नुभयो र हाम्रो जुन हामीलाई हेर्ने कीट विकास निर्देशनालयले पनि त्यसपछि व्यापक रूपमा लाग्नुभयो। त्यहाँ अहिले हाम्रो भोजराज सर नै हुनुहुन्छ, बोल्न के हुन्छ उहाँले आफ्नो कुरा भन्नुहोला। त्यसपछि राज्यले जुन विदेशबाट आउने महमा जुन आयात बन्द गर्ने निर्णय लियो, त्यसपछि फेरि मन्त्रीज्यू प्लस यहाँका नेपाल सरकारका विभिन्न निकायहरूलाई ठुलो च्यालेन्ज आयो। हामी किसानले त भन्ने गर्दैनौँ हामीले मह पोख्छौँ, राज्य हामीलाई कि महमा कुनै पनि लगानी नगर, होइन मह उत्पादन भएको मह त बिक्री गर्न सक्ने होइन भने किन बेकार अनुदानका कार्यक्रम ल्याउने, उत्पादन गर्नको मात्रै खपत र उत्पादन र खपत बिचको सन्तुलन मिलाउन सक्दैन भने हामीलाई कुनै आय के अनुदानहरूको आवश्यक छैन भनेपछि जुन राज्यले सुन्यो, त्यसपछि विदेशबाट आउने मह आए बन्द भयो। त्यसमा अहिले केही राहत भएको छ।
जुन सरकारी निकायबाट जुन सहयोग पाउनु पर्ने थियो त्यो र अहिले तुलना गर्दाखेरि अहिलेको कृषि मन्त्रालय मौरी पालक किसानको लागि धेरै मैत्री छ। कृषि मौरी मैत्री भएको मैले अनुभूति गरेको छु। भोजराज सरका कुरा अघि आए, उहाँले धेरै ठुलो मेहनत गर्नुभएको छ। कीट विकास निर्देशालयमा बसेर जुन एउटा मौरी पालक किसानको मन्त्रालयसँगको समन्वय जुन पुलको काम उहाँले गर्नुभएको छ, त्यसमा नै म सम्पूर्ण किसानहरूको तर्फबाट उहाँप्रति म नतमस्तक छु। आगामी दिनमा पनि उहाँबाट जुन यो सहयोग चाहिँ निरन्तर रहने अभिलाषा पनि राख्न चाहन्छु। विशेष गरी किसानहरूलाई अहिले भन्नुपर्दाखेरि थुप्रै समस्याहरू छन्। हुन त समस्या नभएको कुनै कृषि पनि छैन। कृषि भनेको स्वयंमै एउटा समस्याग्रस्त पेसा नै हो। आज हामीले उत्पादन क्षेत्रमा हामीले भोग्नु परेका थुप्रै समस्याहरू छन्। हुन त हाम्रो नेपालमा चिउरीको मात्र हामीले सर्वेक्षण गर्दाखेरि इसिमेटको संरक्षणमा 14,000 मेट्रिक टन मह उत्पादन चिउरीमै मात्रै हुन सक्छ भन्ने चाहिँ तथ्याङ्क हामीसँग छ। त्यो बाहेक तोरी र जङ्गली स्रोत गरेर थुप्रै मह हामीले उत्पादन गर्न सक्छौँ। तर आज हामीले भन्दै गर्दा झन्डै 4000को हाराहारीमा मह उत्पादन गर्दै गर्दा पनि आज हामीलाई चरणको समस्या परेको छ। यो के कारणले भएको भन्दा हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। स्वयं मौरी पालक कृषकहरू यो चरणको व्यवस्थापन गर्ने कुरामा हामी नै लागेर त्यो चाहिँ हाम्रो स्वार्थ हो भन्ने कुराले गर्दाखेरि हामीलाई अप्ठ्यारो भएको छ। कति ठाउँमा हामीले मौरी माइग्रेसन गरेर लान्छौँ, निकै समस्या पर्ने गर्छ। अझ यो सङ्घीयता भन्नुभयो, सङ्घीयताको जुन आगमन भयो त्यसपछि त हामीहरू झन् पीडै पीडामा छौँ। यो सङ्घीयताको कारणले गर्दा हामी कुनै एउटा ठाउँबाट अर्को ठाउँमा जानुपर्ने प्रदेशको कुरा आउँछ, अनि भएन भने इभन एउटा वडा अध्यक्षसम्म जाँदाखेरि पनि हामीले त्यो वडामा 500 गोला मौरीलाई चरण छ भने त्यो वडामा 50जना त्यहाँको भोटरहरूले 50 गोला मौरी पालेको छ भने 500 गोला मौरी पाल्नलाई त्यहाँ बाहिरबाट आउनलाई वञ्चित गरिन्छ। के यही हो त प्राकृतिक नियम भनेको? यो कुरालाई सुनवाई हुने कहीँ पनि ठाउँ छैन। यसले गर्दा हाम्रो उत्पादनमा एकदम प्रतिकूल असर परेको छ। यदि सरकारले यो कुरालाई हामीले नियमन गरिदिने हो भने यो कुरालाई सरकारले नियमन गरिदिने पक्कै पनि त्यो ठाउँको चरण खेर पनि जाँदैन। त्यहाँको त सुकेर जाने नेक्टर चाहिँ मात्र 50 गोलाले ओगटेको अवस्था छ। एउटा त्यो छ भने अर्को कुरा, सामुदायिक वनहरूमा हामी चिउरीको लागि चरणमा लाने गर्छौँ। त्यहाँ 350सम्म प्रति गोला एक पटक राखेको बापतमा पैसा तिरेको रेकर्ड छ। मेरो खल्तीमा पनि अझै सुरक्षित छ होला, 5-6 वर्ष पहिलाको कुरा हो। मैले त्यो रसिद अहिले पनि राखिरहेको छु। विदेशको कुरा गर्नु पर्दाखेरि त्यहाँ मौरीलाई पोलिनेसनको चाहिँ मुख्य त्यो आधार मानेर उनीहरूले प्रति घर 50 देखि 250सम्म डलर एउटा मौरी पालक किसानले पाउने गर्छ। मौरी पालक किसानले पाउने भनेको प्रत्यक्ष आम्दानी भनेको झन्डै 20% हो भने 80% भन्दा बढी आम्दानी उसले भनेको प्राकृतिक रूपमा अरू समुदायले पाउने गर्छ।
बाली संरक्षण अधिकृत श्री पूर्णिमा छेत्रीज्यूलाई आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
र त्यस्तै अब मह सँगसँगै चाहिँ मह जन्ने चाहिँ जुन छ हाम्रो डिफिसिट जुन छ, प्रोडक्सन डिफिसिट र सप्लाई डिफिसिट जुन छ त्यसमा पनि हामीले एउटा सम्भावना चाहिँ को खोजी गर्नु चाहिँ आवश्यक छ भन्न चाहन्छु। र विगतको वर्षभन्दा चाहिँ उत्पादन पहिला चाहिँ अब एउटै घरबाट 60 केजीसम्म पनि उत्पादन भएको चाहिँ डाटाहरू देखिन्छ भने अब अहिले हाम्रो उत्पादन चाहिँ मेलिफेरामा हेर्ने हो भने 25-30 केजी प्रति घरको अनुसारले चाहिँ उत्पादन जुन महको घट्दैछ। त्यो सँगसँगै अब हाम्रो यो मौरी पालन व्यवसाय भनेको महमा मात्रै सीमित नभएर मौरीजन्य विभिन्न प्रडक्टहरूमा पनि सीमित छ, त्यसमा पनि जान सक्छ। र हाम्रो महमा मात्रै फोकस छ अहिलेसम्मको हाम्रो नेपालको चाहिँ जुन वर्तमान कन्टेक्स्टमा चाहिँ, र त्यसमा पनि हामीले एउटा ध्यान दिन जरुरी छ। र त्यो सँगसँगै अब हाम्रो जुन नेपालमा यति धेरै थरीको महहरू छ कि त्यसको ब्रान्डिङ पनि एउटा आवश्यकता चाहिँ देखिएको छ। जसरी तोरीको छ, तोरीको कलर फरक छ भने फाफरको कलर अथवा चाहिँ जुन हाम्रो भिर मौरीको कलर अथवा अरू कुनै मौरीहरूको कलरमा चाहिँ जुन हाम्रो डिफ्रेन्ट देखिन्छ त्यसको टेस्टमा पनि हामीले फरक पाउन सक्छौँ। जसरी हामीले अब जङ्गली मह चाहिँ चाख्छौँ भने त्यसमा तोरीमा र त्यो जङ्गली महमा जुन फरक हुन्छ त्यो टेस्ट अनुसारले हामीले ब्रान्डिङ गर्न सक्यौँ अथवा हामीले जुन चरण बालीको अनुसारले ब्रान्डिङ गर्न सक्यौँ, लेबलिङ गर्न सक्यौँ भने त्यो एउटा चाहिँ कन्ज्युमर जुन छ अहिलेको हाम्रो कन्ज्युमरहरू भनेको एकदम धेरै कन्सियस भइसक्नु भएको छ। र त्यो एउटा नेगेटिभ जुन चाहिँ हाम्रो गत वर्ष जुन विभिन्न चाहिँ यो मिसावटी महले गर्दाखेरि हनीले एडल्ट्रेटेड हनीले गर्दाखेरि जुन नेगेटिभ म्यासेज हुन गयो किसान जुन कन्ज्युमरहरूमा, त्यसले गर्दाखेरि हाम्रो मौरी पालक किसानले धेरै नै चाहिँ यो बजारीकरणको समस्याहरू भोग्नु पर्यो। यो समस्याहरूको समाधान गर्नको लागि हाम्रो कृषि मन्त्रीज्यूहरू, कृषि मन्त्रालय लगायत व्यावसायिक कीट विकास केन्द्रबाट जुन पहलहरू भयो त्यो हामीले एउटा चाहिँ के अरे पोजिटिभ चाहिँ जुन चाहिँ एस्पेक्टको रूपमा हेर्न सकिन्छ भने भविष्यमा त्यस्तो समस्याहरू नआउनको लागि हामीले हाम्रो प्रोडक्ट डाइभर्सिफिकेसन सँगसँगै हाम्रो इन्टरनेसनल स्ट्यान्डर्ड के हुनुपर्छ, हाम्रो नेसनल स्ट्यान्डर्ड के हुनुपर्छ, त्यसमा पनि हामीले चाहिँ ध्यान दिनुपर्ने छ। र हाम्रो नेपालको चाहिँ अब के भन्नु, अब यो जुन समस्याहरू चाहिँ डिफ्रेन्ट छ अरूको कन्डिसनमा भन्दा डिफ्रेन्ट किन भन्दाखेरि अब अरू ठाउँमा पल्युसनको लागि किसानलाई चाहिँ उल्टै जुन चाहिँ त्यो एरियाको जुन उसले चाहिँ कमोडिटीले चाहिँ पैसा दिन्छ भने हाम्रोमा उल्टै के हुन्छ भने किसानलाई चरण बापतको पैसा उठाउने गरिन्छ। त्यो पनि एउटा नेगेटिभ नै एउटा म्यासेज हो। त्यसले गर्दाखेरि हाम्रो यो विभिन्न कुराहरूलाई चाहिँ पोजिटिभली हामीले कसरी चाहिँ लैजान सकिन्छ र यो विभिन्न कन्सटेन्टलाई हाम्रो चाहिँ हामीले कसरी अब यसलाई चाहिँ हाम्रो चाहिँ एकदमै भ्यालु एडिसनको रूपमा लैजाने अथवा विभिन्न रूपमा लैजाने योतर्फ हामी जान सक्यौँ भने चाहिँ हामीले यसलाई चाहिँ पक्कै पनि हाम्रो एउटा स्ट्रेन्थ बनाउन सकिन्छ भन्ने कुरा छ।
आर्थिक समृद्धिको लागि एउटा कोसेढुङ्गा बन्न सक्ने र आर्थिक विकास र रोजगारी सिर्जना गर्नको लागि एउटा असाध्यै ठुलो कोसेढुङ्गा बन्न सक्ने मह महोत्सव जसरी अहिले चलिरहेको छ, यो देशव्यापी र राष्ट्रव्यापी हुनुपर्छ भन्नेमा म लगायत मेरो संस्था पनि यसमा लाग्ने एउटा प्रतिबद्धता जनाउन चाहन्छु। विशेष गरेर महको कुरा गर्दा यसको असाध्यै ठुलो महत्त्व छ, हामी सबैलाई थाहा छ, र बजारको पनि असाध्यै ठुलो समस्या पनि छ, हामीलाई सबैलाई थाहा छ। र आजभन्दा विगत 7 वर्ष पहिल्यै मेरै एउटा नेतृत्वमा एउटा अध्ययन भएको थियो र त्यसमा रिकमेन्डेसन गरेको थिएँ मैले र मेरो टिमले, र नेपालको महमा बजारीकरणमा जो समस्या आएको थियो र त्यो बजारीकरण समस्याको समाधान गर्ने एउटा मात्र उपाय, सिम्पल उपाय भनेको नेपालको आर्मीलाई खुवाउने मह यदि नेपालमा उत्पादित मह मात्र दिनको 50 ग्राम यदि हामीले खुवाइदियौँ भने नेपालको उत्पादन गरेको महले डिमान्ड फुलफिल गर्न सक्दैन।
यो क्याबिनेटबाट गर्न पर्ने निर्णय हो र तत्कालीन मेरो नेतृत्वमा बनेको एउटा अध्ययनले सम्म त्यो दिएको थियो। मलाई लाग्छ आजसम्म यो चाहिँ कुनै पनि सरकारले गरेको छैन। मान्य मन्त्रीज्यूको महमा असाध्यै गुणगान गाइरहनु भएको छ। मलाई आशा छ उहाँबाट यो क्याबिनेटमा जाओस् र अहिलेको वर्तमान सरकारको आर्थिक समृद्धिको लागि यो महलाई चाहिँ आर्मीमा एक चम्चा मात्र खुवाउने नेपाली महलाई मात्र गराइयो भने हामीले कुनै मल्टिनेसनल कम्पनी खोज्न पर्ने र गुहार्न पर्ने आवश्यकता पर्दैन। यो रिसर्चले बताएको छ, जसको टिम लिडरको रूपमा मैले काम गरेको थिएँ।
पन्छी विकास मन्त्री श्री रामनाथ अधिकारीज्यूलाई आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
र साथसाथै अरू बहुराष्ट्रिय कम्पनीहरू लगायतका मान्छेहरूले पनि प्रतिस्पर्धा गर्न आए भन्ने ढङ्गका कुराहरू भनेको चाहिँ त्यो गफ हो मलाई जहाँसम्म लाग्छ। हामीले उत्पादन राम्रो ढङ्गबाट दिन सकौँ। हामीले उत्पादन गरेको चिज खानका लागि हामी नेपालीहरू सबैमा हामी आतुर छौँ। उत्पादन राम्रो दिन सक्नुपर्छ। त्यसका लागि हामीले पनि सुनेका छौँ, केही कमजोरीहरू पनि छन्, त्यो कमजोरीहरू गर्न हुँदैन। म साथीहरूलाई त्यो सुझाव दिन चाहन्छु। हामीले रुदिलोको मह उत्पादन गर्छौँ भने त्यसमा अरू चिज मिसाउनु भएन। चिउरीको मह उत्पादन गर्छौँ, चिउरी नै बनाउनु राख्नु पर्यो। तोरीको बनाउँछौँ, तोरीको पाउँछौँ, तोरी नै बनाऊ। तर सत्य कुरा गर्यो भने बजार असजिलो छ भन्ने मलाई लाग्दैन। तथापि चुनौतीहरू आउँछन्। यदि प्रतिस्पर्धा भएन भने, अहिले प्रतिस्पर्धाको जमाना पनि हो, हामी 21औं शताब्दीमा छौँ। यो 21औं शताब्दीमा तैँले प्रतिस्पर्धा गर्न पाउँदैनस् भन्न पनि मिल्दैन। त्यस कारणले गर्दा म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने उत्पादनमा जोड दिनुहोस्। उत्पादनमा जोड दिइसकेपछि बजारीकरणको समस्या रहँदैन। बजारीकरणको समस्या हामी समाधान गर्न सक्ने अवस्थामा पुग्न सक्छौँ। मैले यहाँहरूका बीचमा यति मात्रै निवेदन गरेँ।
त्यसमा थोरै मैले जोड्न चाहेँ, सैनिक सँगसँगै सशस्त्र प्रहरी बल पनि छ, जनपद प्रहरीहरू पनि छ, तिनीहरूलाई पनि पो किन पाखा राख्नु पर्यो र तिनीहरूलाई पनि दिँदाखेरि सबैलाई मिलाउँदाखेरि 2 ग्राम दिए नि हुन्छ। हाम्रो दैनिक 2 ग्राम मह दिए पनि हाम्रो महको बजारको समस्या चाहिँ समाधान हुन्छ। त्यसको लागि चाहिँ क्याबिनेटमा अलिकति विस्तृत छलफल गरेर व्यवस्थापन गरिदिनु हुनको लागि माननीय मन्त्रीज्यूलाई अनुरोध गर्छु। र त्यो मह फेरि ठेक्का र टेन्डरबाट ल्याएर दिने हो भने विदेशी मह फेरि त्यही सुगर सिरप र कर्न सिरपहरू आउन सक्छन्। त्यसको लागि नेपाली उत्पादकहरूबाटै किनेको हुनुपर्ने, नेपाली उत्पादन मह नै हुनुपर्ने भन्ने कुराहरूलाई चाहिँ अलिकति विशेष जोड दिनु होला भन्दछु। अनि अर्को कृषि मन्त्रालयले अलिकति यो मौरी पालन किसानहरूलाई चाहिँ विशेष रूपले हेर्नु पर्यो, किनकि समग्र राष्ट्रको जैविक विविधताको संरक्षण, समग्र राष्ट्रको कृषि उत्पादकको वृद्धिमा परागसेचनको मुख्य भूमिका खेल्ने जीवहरूमा 80% भूमिका त यही मौरीले खेलेको हुन्छ। मौरी पाल्ने किसानहरू विस्थापित हुन गए भने मौरी पनि विस्थापित हुने हो। सँगसँगै त्यसले हाम्रो उत्पादकको कृषि उत्पादकत्वमा असर गर्छ। कृषि उत्पादकले मान्छेले खाने मात्रै होइन, पशु पक्षीहरूले खाने दानाहरू पनि त्यही पोलिनेसनबाट उत्पादन हुन्छ। तसर्थ हामी मौरी पालक किसानहरूले राज्यलाई हाम्रो उत्पादनको 80% उत्पादन त निःशुल्क सेवाको रूपमा हामीले राज्यलाई प्रदान गरेका छौँ। त्यो उसलाई मध्यनजर गर्दै कम्तीमा पनि नेपाल सरकारले मौरी पाल्ने किसानहरूलाई प्रति गोला धेरै नसके नि 1000 रुपियाँ भए नि रोयल्टी भनेर त्यो परागसेचन शुल्क राज्यलाई, त्यो राज्य र समाजलाई गराइदिए बापत राखिदियो भने पनि सुरुवाती चरणमा हाम्रा मौरी पालक किसानहरू अलि उत्साही हुने थिए। अनि अर्को चरणको समस्या, एउटा पालिकाले अर्को पालिकामा लान नदिने खालको समस्या छ, त्यसलाई पनि अलिकति नीतिगत व्यवस्थापन गरिदिनको लागि म माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।